प्रभु येशू ख्रीष्टले भन्नुभयो, औ जसले यी सानाहरूमध्ये एउटालाई चेलाको नाउँमा एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, म तिमीहरूलाई साँच्चै भन्दछु, त्यसले कुनै रीतिले त्यसको इनाम गुमाउने छैन। मत्ती 10:42 पद। ख्रीष्ट येशूको नाममा तपाईहरू सबैलाई जय मसीह टक्र्याउँछौँ। फेरि पनि यसरी युट्युब मार्फत तपाईहरूसँग जोडिन पाउनु अनि परमेश्वरको वचन केही समय भए पनि हामी एकाअर्कामा आदान प्रदान गर्नु पाउनु, यो आशिषमय समय प्रभुले दिनुभयो। प्रभुलाई हामी सबै मिलेर धन्यवाद टक्र्याउँ। अनि यो यस्तो समय हो जुन समय चाहिँ हामी एकाअर्कालाई उत्साह दिने, प्रोत्साहन दिने, हौसला दिने अनि एकाअर्कालाई प्रार्थनामा उठाउने, प्रार्थनामा हामी जोडिने समय हो। अनि प्रभुले दिइराख्नु भएको छ। यो समयलाई हामी सबै मिलेर उपयोग गरौँ ताकि हामी यस्तो समयमा आत्मिकी हाम्रो स्तर छ बलियो हुँदै जाउँ ख्रीष्टको महिमामा उहाँको आगमनसम्मको लागि। अनि आजको विषय छ कि हामीले सानाभन्दा साना कुनै पनि काम गर्छौँ भने परमेश्वरले त्यसको ठुलो परिणाम दिनुहुन्छ। From very small beginning God produce great result. अघि हामीले येशू प्रभुले भन्नुभयो, म सानोहरूमध्ये कसैलाई एक कप चिसो पानी दियो भने पनि त्यसले इनाम चाहिँ गुमाउँदैन, इनामको योग्य, पुरस्कारको योग्य ठहरिनेछ। म तपाईँहरूसँग हग्गैको पुस्तक अनि 2 अध्याय 1 देखि 9, हग्गै 2 अध्याय 1 देखि 9, पहिलो कोरिन्थी 1 अध्यायको 26 देखि 2 अध्यायको 1 सम्म, मर्कुस 4 को 26 देखि 34, यहाँबाट प्रभुको वचन तपाईँहरूसँग प्रदान गर्न चाहन्छु। अघि हामीले भन्दै थियौँ, सानोभन्दा सानो काम हामी जब सुरु गर्छौँ त्यसको परिणाम चाहिँ ठुलो हुन्छ। परमप्रभुले भन्नुभएको छ हग्गै 2:4 मा, हे देशका सबै प्रजा हो, साहस गर, काम सुरु गर, किनभने म तिमीहरूको साथमा छु। हग्गै अगमवक्ता लगभग 70 वर्षदेखि उनले अगमबानीको सेवा गरे। उनी एउटा साधारण परिवारबाट आएका हुन्। अनि जब उनी अगमबानीको सेवा गरिरहेका थिए, मानिसहरू यरूशलेम 70 वर्षको कैदको समय बिताएर, 70 वर्षको कष्टमै, दुःखमै, तकलिफमै अनि बन्दुवा समय बिताइकन उनीहरू फर्केर आए। अनि त्यो आएको पहिलो वर्ष चाहिँ हग्गैले यो अगमबानी सुरु गरे। 70 वर्ष उनीहरू बेबिलोनियनको अधीनमा बस्दाखेरि यता यरूशलेमको मन्दिरको अवस्था चाहिँ एकदमै दयनीय अवस्था थियो। लगभग यो मन्दिर कल्याप्स भइसकेको थियो, यसको जगहरू सबै कमजोर भइसकेको थियो। यसलाई अब पूर्ण रूपले रेनोभेसन गर्नु, रिपेयरिङ गर्नु, पुनर्निर्माण गर्नु नितान्त आवश्यकता थियो। तर मानिसहरू चाहिँ फर्केर आएपछि आफ्नो घर बनाउनुमा व्यस्त थिए। परमेश्वरको भवनको कुनै वास्ता थिएन, परमेश्वरको भवनप्रति उनीहरूको ध्यानै गएन। यद्यपि हामी विश्वासीहरूको लागि त्यो भवन जहाँ चाहिँ हामीले जम्मा भएर प्रभुले तोक्नु भएको ठाउँमा एकत्रित भएर उहाँको नाममा बलिदानहरू चढाउनु, आराधनाहरू गर्नु थियो, तर त्यो कुरो चाहिँ उनीहरूले भुले, किनभने उनीहरू फर्केर आएपछि सायद वासस्थानको आवश्यकता पनि भएको कारणले हो। तर यसमा परमप्रभु चाहिँ एकदमै नाराज हुनुभयो। त्यसकारण यो हग्गैको पुस्तकमा पहिलो अध्याय हेऱ्यो भने मन्दिरको निर्माणको काम, पुनर्निर्माणको काम चाहिँ गरिहाल। अनि त्यसपछि जति पनि बलिदानिक वेदीहरू त्यसको छिट्टो मर्मत गरेर प्रभुको आराधना चाहिँ सुरु गरिहाल्नु पर्ने थियो। तर मान्छेले चाहिँ भनिरहेको थिए, अहिले समय भएको छैन, होइन, अझै समय भएको छैन। त्यस उसले गर्दाखेरि उनीहरूले भवन बनाउनु अनि परमेश्वरप्रतिको उनीहरूको जिम्मेवारीलाई भुलेको कारणले चाहिँ हामी पहिलो अध्याय पाउँछौँ, उनीहरू धेरै धेरै कमाए तापनि उनीहरूलाई प्रशस्त भएको थिएन।
हैन, धेरै धेरै जमिनमा बिउहरू छर्छ, तर त्यति प्रशस्त कट्नेहरू गर्न पाएको थिएन। अनि जति कमाए तापनि तिनीहरूको कमाइ चाहिँ छेर परेको थैली जस्तो राख्दछौ भनेको छ। तपाईँले 5 हाग्गैको पुस्तक 1 अध्यायको 5-6 पढ्यो भने यो चाहिँ किन भयो? अनि प्रभुले भन्नुभयो तिमीहरू बडो होसियारीसँग तिमीहरूको चाललाई हेर। यहाँ चाहिँ तिमीहरू आफ्नो आफ्नो चालको विचार गर। एनआइभी बाइबलमा चाहिँ केयरफुल्ली भनेको छ, एकदम होसियारीसँग। किन चाहिँ तिमीहरूलाई अपुग हुँदैछ, किन चाहिँ घटीकमी हुँदैछ, किन चाहिँ तिमीहरूको परिश्रम अनुसारको फल पाएनौ, तिमीहरूले आफूलाई एकपल्ट जाँचेर हेर। हाग्गैको अर्थ हुन्छ चाड या उत्सव, अनि कुनै पनि चाडमा उनको जन्म भएको हुन सक्छ। अनि र मैले अघि भनिहालेँ, सुलेमान राजाबाट बनाएको मन्दिर अब अवस्था एकदमै दयनीय छ। अनि हग्गैको उमेर अहिले 70 वर्ष पुगेको छ भनेर सेवा गरिरहेछ। अनि सबैभन्दा ठुलो अब यो निर्माण गर्नु नितान्त आवश्यकता थियो, नितान्त आवश्यकता थियो। प्रियहरू, अहिलेको वर्तमान परिस्थितिले हामीले यो कुरो चाहिँ सिकाइरहेछ, हाम्रो आराधनाहरू, हाम्रो प्रार्थना गर्ने तरिकाहरू, हाम्रो विश्वासहरू, हाम्रो सेवाहरूलाई हामीले नयाँ प्रकारले निर्माण गर्नु, नयाँ प्रकारले परिचालन गर्नु, चल्दै आएको छ, हुँदै गर्दैछ भन्ने कुरोलाई भुलेर प्रभुलाई सँग अगुवाई खोजेर उहाँको निर्देशनमा हामी काम गर्नु। अनि यहुदीहरू फर्केर आए, तर उनीहरू जस्तोको तस्तै छ। अनि उनीहरू त आफ्नै स्वार्थपूर्तिको लागि, आफ्नै सुरक्षाको लागि मात्र उनीहरूले फिक्री गरिरहेछ। अनि यो सीमित कुरालाई प्रभुले असीमित बनाउँछ। तिमीहरू आफ्नै कुरालाई मात्र होइन, ईश्वरप्रति, परमेश्वरप्रतिको तिमीहरूको जुन चाहिँ उत्तरदायित्व छ त्यसलाई नभुल। तिमीहरूलाई परमेश्वरले छुटकारा गरेर ल्याउनु भएको कुरालाई नबिर्स, त्यसबाट तर्केर नजाऊ। पुनर्निर्माण गर्नु भनेको त्यो एउटा विश्वासको एउटा परिणामहरू हो, परमेश्वरप्रतिको भक्तिको एउटा चिन्ह हो। परमेश्वरलाई कति माया गर्छ, कति परमेश्वरको आदर गर्छ भन्ने कुरो प्रमाण हो। अनि उनीहरूले त्यो प्रमाण गर्न सकेको छैन। प्रियहरू, यो हो हामी विश्वासमा जिउँछौँ। हामी धेरैचोटि हाम्रो प्रार्थना भइरहेछ, पारिवारिक प्रार्थना भइरहेछ, होइन, हामी प्रार्थना गरिरहेछौँ भन्ने कुरोमा कोही कोही बेला हामी सीमित भइहाल्छ, तर होइन, हरेक कुरोमा के हाम्रो प्रार्थना गराइ ठिक छ, के हामी ठिकसँग माग्दैछौँ, के हामी प्रार्थना गरेको जस्तो। बडो मिठो कुरा छ, प्रार्थना गर्ने मान्छे चाहिँ एउटा परिवर्तित हो। साउल परिवर्तन भएपछि हननियालाई परमेश्वरले आदेश दिनुभयो, जाऊ त्यसलाई प्रार्थना गरेर पवित्र आत्माको वरदान त्यसले पाउनुपर्छ। हननियाले भने त्यसले त क्रिस्चियनहरू सताउँछ, कसरी जाने हामी? त्यसले त अधिकारीबाट अधिकार प्राप्त पाएको छ, पर्मिसन पाएको छ, पूर्ण अथोरिटी छ त्यसलाई क्रिस्चियनहरू मान्ने। त प्रभुले त्यहाँ परिचय दिनुभयो, अब हेर साउल चाहिँ प्रार्थना गर्ने व्यक्ति भएको छ। प्रार्थना गर्ने व्यक्ति चाहिँ एउटा परिवर्तित व्यक्ति हो, नयाँ जन्म पाएको, उद्धार मुक्ति निश्चय पाएको कुराहरूमा चाहिँ प्रार्थना गर्ने व्यक्ति। अनि यो कुरो हामी यहाँ देख्छौँ। मन्दिरको निर्माण गर्नु चाहिँ अब त्यहाँ आराधना सुरु हुनुपर्छ। त्यहाँ परमेश्वरको आराधना, परमेश्वरलाई चढाउने बलिदानी कुराहरू अनि अरू गतिविधिहरू त्यहाँ अब आरम्भ हुनुपर्छ, किनभने त्यो अन्धकारमा छ, ओझलमा भएको छ। अनि मन्दिरको पुनर्निर्माण नभएको कारणले परमेश्वरको बदनाम भएको छ। अब त्यहाँ परमेश्वरको महिमा फर्केर आउनुपर्छ। पछिबाट प्रभुले भनेछन्, पहिलोको भन्दा त्यो ठाउँमा म भवनको पहिलो महिमा अघिको भन्दा अझ बढ्ता गर्नेछु। प्रभुले त्यो महिमा बढाउने कुरा यहाँ गर्नुभएको छ र यहाँ हामी देख्छौँ। अनि यसै कारण यो कामको लागि चाहिँ उनीहरूले सुरु गरिहाल्नुपर्छ। यद्यपि उनीहरूमा आर्थिक कुराहरू छैनन्, उनीहरूलाई अलिक सरसामग्रीहरू नहोला, तर प्रभुले हामीलाई आह्वान गर्छ गरिहाल। अनि भविष्यवक्ताहरूको भनाइअनुसार चाहिँ विरोधीहरूको मुख्य कारण होइन, तर स्वयं आफ्नै कारण। धेरैचोटि उनीहरूले भन्छ हाम्रो विरोधीहरू छ, शत्रुहरूले गर्दा हामी यो बनाउन सक्दैनौँ, कानुनी अडचनहरू, धेरैचोटि हामी असल काममा धेरै खालको बहाना गर्छौँ अनि उनीहरूले त्यही बहाना गर्छ, हामीलाई अनिकाल लागिराखेको छ, विरोध भइराखेको छ। तर प्रभुले भन्नुहुँदैछ यो अनिकाल र शत्रुहरूको कारणले होइन, तर तिमीहरूको मनोवृत्तिको कारण चाहिँ भयो। तिमीहरूले जुन प्रकारले सोच्दैछौ, तिमीहरूले जुन प्रकार नकारात्मक विचार गर्दैछौ, जुन प्रकारले तिमीहरूले आफ्नो चाललाई सुधार्न खोजेका छैनौ, परमेश्वरले गर्नुभएको कामलाई तिमीहरूले विचार गरेकै छैनौ, त्यसै कारण यो ढिलाइ हुँदैछ। यो ढिलाइ गर्ने काम होइन, यो तुरन्त गर्ने काम हो। र तिमीहरूले सानोभन्दा सानो काम सुरु गर न, त्यसको परिणाम चाहिँ प्रभुले दिनुहुन्छ। अनि हाग्गैको पुस्तकलाई 4 भागमा हामी हेर्न सक्छौँ, तर हामी त्यतापट्टि अध्ययनपट्टि जाँदैनौँ। एक अध्यायको 1-15 हेऱ्यो भने परमेश्वरले हप्काउनु भएको छ अनि अर्थी पनि दिनुभएको छ। 2 अध्यायको 1-9 सम्म पढ्यो भनेदेखि उत्साहको सन्देश दिनुभएको छ, प्रोत्साहनको समय, हौसलाको कुरा दिनुभएको छ। 10-19 2 अध्यायको त्यसपछि आशिषका प्रतिज्ञाहरू गर्नुभएको छ। अनि 2 अध्यायको 20-23 अन्तमा चाहिँ भविष्य आशाको सन्देशहरू दिनुभएको छ। यस प्रकारले हामी हाग्गैको पुस्तक अध्ययन गर्न सक्छौँ। काम सुरु गर, किनभने म तिमीहरूको साथमा छु। प्रभुले एकदम अर्जेन्सी कुरा गर्नुभएछ, काम सुरु गरिहाल, तिमीहरू अलैङ टलैङ नगर, बहानाबाजी नगर, काम सुरु गरिहाल। नहेम्याहले भने मेरो हातमा एउटा विशेष काम छ, यसकारण म तिमीहरू कहाँ आएर बातचित गर्ने, मिटिङ गर्ने अब मेरो समय छैन, मैले यो पुनर्निर्माणको काम सिध्याउनु पर्छ। हाम्रो हातमा एउटा विशेष काम छ। अनि हाग्गैलाई द्वारा मानिसहरूलाई, यहुदीहरूलाई त्यही कुरो भनिरहेछ, काम सुरु गर। अनि सुरु गर्नको लागि प्रभुले उत्साह दिनुहुन्छ, बी स्ट्रङ एन्ड वर्क, साहसी भएर काम सुरु गर। विरोधीहरू छ तिम्रो अगाडि, अभाव छ तिमीहरूमा, घटी कमी छ तिमीहरूमा, तर काम चाहिँ सुरु गर। काम सुरु गर्नको लागि तिमीहरूमा साहस चाहिन्छ, आँट चाहिन्छ, अनि मनोबलहरू चाहिन्छ, अनि तिमीहरूलाई उत्साहको कुरा चाहिन्छ। यो सबै कुरो यहुदाका मानिसहरू परमेश्वरको आराधना गर्नलाई फर्किआएका हुन्। अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई तिमीहरूको चेष्टामा आशिष दिनेछु। तिमीहरूले अलिकति पनि सानोभन्दा सानो तिमीहरूको एफोर्ट के छ त्यसमा प्रभुले आशीर्वाद दिनुहुन्छ। किनभने अब तिमीहरू यरूशलेम चाहिँ तिमीहरू आफ्नो घर बनाउनलाई, आफ्नो मात्र सेटलमेन्ट गर्नलाई प्रभुले ल्याउनु भएको होइन। तिमीहरूलाई बोलाउनु भएको चाहिँ तिमीहरूले पुनर्निर्माण गरेर त्यहाँ आराधनाको पुनर्निर्माण हुनुपर्छ। आराधनालयहरू बन्द भएको छ, आराधना प्रार्थनाहरू बन्द भएको छ, सेवाहरू बन्द भएको छ, सबै कुरोमा सुस्त आएको छ, ढिलाइ आएको छ, बहानाबाजी आएको छ। यसलाई चाँडोभन्दा चाँडो अब रिभाइभ गर्नुपर्छ, रेन्युअल गर्नुपर्छ, रिबिल्ड गर्नुपर्छ, फेरि बनाउनुपर्छ, यसलाई फेरि नयाँ नवीकरण गर्नुपर्छ। अनि यो कुरामा प्रभुले जोड दिइराख्नु भएको छ। तिमीहरूलाई आराधना गर्नलाई बोलाएको प्रभुले आराधना गर्नलाई चुन्नु भएको। इजरायलको इतिहास त्यही छ नि, 3 दिनको बाटो गरे यिनीहरूले बलिदान र सेवा गर्नेछ। केवल प्रभुले यो संसारको थोकहरूलाई उपभोग गर्न मात्र, इन्जोय गर्न मात्र छोड्नु भएन, तर प्रभुप्रतिको हाम्रो उत्तरदायित्व छ। आराधनाले चाहिँ परमेश्वरको महानताहरू प्रकट हुन्छ। आराधनाले प्रभुको कामहरूको सन्देशहरू प्रकट हुन्छ। प्रभु जिउँदो हुनुहुन्छ, महान हुनुहुन्छ भन्ने कुराहरू थाहा पाइन्छ। परमेश्वरले आश्चर्यले काम गर्नुहुन्छ भन्ने कुरोहरू प्रकट हुन्छ आराधनाले। त्यसै कारण तिमीहरू यहाँ भनेछ, तिमीहरूको काम मात्रै सुरु गर, सानोभन्दा सानो चेष्टा, कोसिस, परिश्रममा प्रभुले चाहिँ आशीर्वाद दिने गर्नुभएको छ। तर के भन्नेछ, तिमीहरूले यो समय चाहिँ तिमीहरूले काम सुरु गर्नुपर्नेछ। काम सुरु गर। हामीले निश्चय नै प्रार्थना गर्छौँ, बाइबल अध्ययन गर्छौँ, आराधना गर्छौँ, हामी त्यसको लागि पनि हो। तर प्रभुले भन्छ त्यो यो समय चाहिँ हामी बाहिर निस्केर परमेश्वरको महान योजना के छ, उहाँले के मिसन तयार गर्नुभएको छ, त्यो अनुसार काम गरौँ। प्रभुले तिमीहरू घरभित्र बसेर मात्र प्रार्थनाद्वारा हामीलाई यो दिनुहोस्, त्यो गर्नुहोस्, सुरक्षा गर्नुहोस्, रोगबाट छुटकारा दिनुहोस्, प्रभु हाम्रो छोराछोरीलाई आशीर्वाद दिनुहोस्, शाखा सन्तानलाई आशीर्वाद, मण्डलीलाई आशिष दिनुहोस्, मण्डली बढाइदिनुहोस् कोही कोही बेला हाम्रो प्रार्थना त्यस्तो मात्र हुन्छ, प्रभुलाई आदेश आदेश आदेश, अर्डर अर्डर दिइराखेको हुन्छ। त्यसकारण यही कुरो हाग्गैबाट भन्दैछ, तिमीहरूले प्रार्थना कस्तो प्रकारले गर्दैछ? के तिमीहरू प्रार्थना चाहिँ परमेश्वरलाई एउटा सुरक्षाको गार्ड बनाइरहेछौ? परमेश्वरलाई चाहिँ एउटा कारिगर मात्रै बनाइरहेछौ? परमेश्वर चाहिँ एउटा बढाउने पाउने, परमेश्वरलाई चाहिँ आदेश परमेश्वरलाई दिनुपर्ने आदर त छैन। दिनुपर्ने आदर त तिमीहरूले मन्दिर बनाउनु पर्ने थियो, तर तिमीहरू घरभित्र बसेर प्रभु आशिष दिनुहोस्, सुरक्षा दिनुहोस्, अहिलेको समय हामीलाई पेन्डामिकबाट छुटकारा दिनुहोस्। यति बेला त मण्डलीहरू अझै बाहिर निस्केर सेवा गर्नुपर्ने कुराहरू भनेर प्रभुले भनिराख्नु भएको छ। आफू बाँचेर अरू बचाउ होइन, तर हामी आफ्नै परिवार मात्रै बचाउ भन्ने कुराहरूमा लागिरहेछ। प्रभुले यहाँ भन्नुभएको छ, ठिकै हो, प्रार्थना गर्नुपर्छ, बाइबल अध्ययन गर्नुपर्छ, आराधना गर्नुपर्छ, तर बाहिर निस्केर मन्दिरको काम सुरु गर्नुपर्छ, पुनर्निर्माणको काम। परमेश्वर उहाँले विश्वमा परिवर्तन ल्याउनु चाहनुहुन्छ हामीहरूद्वारा, चेन्जेस ल्याउनु चाहनुहुन्छ यो संसारमा तपाईँले हामीहरूद्वारा। गत हप्ता हामीले हेर्दै थियौँ, हामीलाई नुन भन्दा नुनले चाहिँ परिवर्तन गर्छ, एउटा खल्लोभन्दा खल्लो भोजनलाई स्वादिष्ट बनाइदिन्छ। स्वादिष्ट मात्र होइन, त्यसलाई स्वास्थ्यदायक बनाइदिन्छ, लाभदायक बनाइदिन्छ, मानिसको हृदयलाई आनन्दित तुल्याइदिन्छ, मानिसको हृदयलाई एउटा रिफ्रेस गराइदिन्छ। आज संसार हताश निराशतिर गइराखेको संसार छ, डर भय चिन्तातिर गइरहेछ। तपाईँले हामीलाई चाहिँ प्रभुले भन्नु, तिमीहरू नुन हो, यो हताश निराश डर भएको माथि एउटा नयाँ आशा निर्माण गर्नु, ताजापन ल्याउनु, नयाँ सामर्थ्य ल्याउने काम प्रभुले तपाईँले हामीबाट चाहनुहुन्छ। मण्डलीलाई कार्यशील भएको चाहनुहुन्छ, क्रियाशील भएको चाहनुहुन्छ, क्रिएटिभ भएको चाहनुहुन्छ तपाईँले हामीलाई। चाहे हामी जुनै पनि ठाउँमा किन नहौँ, परमेश्वर मण्डलीलाई एउटा इम्प्लिमेन्ट गर्ने जग्गा बनाउनु भएको छ। प्रभुले बनाउनुको योजनालाई कार्यान्वयन गर्नलाई, उहाँले दिनुको मिसन पुरा गर्नलाई। यसकारण मण्डलीमा, घर घरमा, समाजमा र कार्यक्षेत्रमा आज तपाईँले हामी परमेश्वरको सामर्थ्यलाई रिप्रेजेन्ट गर्नुपर्छ। प्रभुले यही कुरा बनाउँछ। त्यसकारण प्रभुले भन्छ त पहिलो कुरो तिमीहरू साहसी हो, तिमीहरूको मनोबललाई अब परिवर्तन गरेर अब हामी काम गर्छौँ भनेर। त्यो मन नबनाऊ कि होइन शत्रुहरू छ, भर्खरै अनिकाल, किन अनिकालको समयहरूमा आएको थियो, अनिकाल छ, हामीसँग प्रशस्त रुपियाँ पैसा पनि छैन, हामीसँग भर्खर त हामी फर्केर आएको हौँ, यत्रो वर्ष हामी दुःख सहेर आएको हौँ भन्ने खालको एउटा कमजोरी नकारात्मक कुरामा तिमीहरू आफैले आफैलाई कमजोर किन बनाउँछौ, आफैले आफैलाई दुर्बल किन बनाउँछौ, आफैले आफैलाई किन? किनकि प्रियहरू तपाईँले हामीसँग त प्रभुको वचन र प्रतिज्ञा, उत्साह र उमङ्ग कुरा छ, प्रभु हामीसँग हुनुहुन्छ भन्ने कुरा जान्दा जान्दै पनि हामी किन आफूलाई कमजोरी बनाइरहेछौँ, किन दुर्बल बनाइरहेछौँ, किन काम नलाग्दो बनाइरहेछौँ, किन बेकायदे बनाइरहेछ, बेकामी किन बनाइरहेछ? प्रभुले यही हुन्छ, तिमीहरूले मन्दिर बनाउनुको कारण हो तिमीहरू एउटा एक्टिभ मेम्बरहरू, एक्टिभ उहाँको सन्तानहरू, उहाँको सहकर्मी। प्रभुले हामीलाई सहकर्मी बनाउनु भएको छ नि। अर्को भन्ने कुरा छ, तर यस कारण तिमीहरू बलियो। अब प्रभुले भन्नुहुन्छ तिमीहरू डाँडा गाड्न जाऊ, खोजेर ल्याऊ, काटपाट जम्मा गरेर ल्याऊ। किनकि प्रभुले भन्नुहुँदैछ किनभने मेरो भवन चाहिँ उजाड भइरहेको छ, तिमीहरू भने आफ्ना आफ्ना घर बनाउनलाई दगुरा दगुर गर्दछ। 1 अध्यायको 9 हैन। तिमीहरू किनभने मेरो भवन चाहिँ उजाड भइरहेको छ, तर तिमीहरू भने आफ्ना आफ्ना घर बनाउनलाई दगुरा दगुर गर्दैछौ, कम्पिटिसन गर्दैछौ, आफ्नो महल बनाउनलाई, सुख सुविधा बनाउनलाई, आफ्नो लागि सञ्चय गर्नलाई, आफ्नो लागि। तर प्रभुले भन्छ मेरो भवन चाहिँ किन उजाड, मैले दिएको मिसनहरू किन रोकिराखेको छ, मैले दिएको सबै सेवा कार्यहरू किन बन्द भयो?
किन प्रार्थना सङ्गतिहरूमा निष्फल हुँदै गयो? प्रेम किन सेलाएर गयो? किनकि तिमीहरूमा स्वार्थ, लोभ, डर अनि नकारात्मक कुराहरूले बास गरेको छ। यसबाट छुटकारा। त्यसै कारण हामीलाई गलाती 5:1 भनेको छ नि, तिमीहरूलाई स्वतन्त्रताको निम्ति निर्बन्ध। अब यो बन्धनहरू छ जो हामीलाई कमजोर बनाउने, नकारात्मक बनाउने, निष्क्रिय बनाउने, कमजोर हुने। हामी प्रकाशितमा ल्याएछ शैतान त अझै प्रबल भएर काम गर्छ। अल्प समय थाहा पाएर शैतानले अब छोटो समय थाहा पाएर, कम्ती समय थाहा पाएर अब त्यो एकदम सक्रिय भएर काम गरिरहेछ। हामी त केवल प्रभुलाई भन्छौँ, शैतान काम बन्द गर्नुहोस्, दुष्ट आत्मालाई खत्तम गर्नुहोस् हामीलाई। तर दुष्ट आत्मालाई खत्तम गर्नको लागि तपाईँले हामीलाई नियुक्ति गर्नुभयो। प्रभुले भन्नु, जाऊ चङ्गाई गर। अनि चङ्गाई दुईटा कुरा हो। हामी कोही बेला चाहिँ खालि प्रार्थना गरेर मात्रै चङ्गाई गर्न खोज्छौँ, त्यो चाहिँ प्रभुलाई काम गर्न लाउँछ, त्यो पनि ठिकै हो, प्रभुले गर्नुहुन्छ। तर दोस्रो कुरो चङ्गाईको कामहरू गर्नुपर्छ। धेरै खालको हाम्रो मेन्टालिटी चङ्गाई चाहिन्छ, फिजिकलको चङ्गाई चाहिन्छ। त्यसै कारण त हस्पिटलहरू चलाउँछ। हामी रिकन्सिलिएसनको चङ्गाई चाहिन्छ। रिकन्सिलिएसन गर्ने चङ्गाई, दुईवटा ग्रुप झगडा छ भने शान्ति कायम गर्ने। अस्ति हामीले पढ्दै थियौँ मत्ती 5मा पिस मेकरहरू। अनि यहाँ हामी देख्छौँ प्रभुले भन्नुभएको कुरा छ। र यी काम गर्नको लागि चाहिँ तिनवटा महत्त्वपूर्ण कुरा भनिकन म अन्त गर्छु। छोटो छोटोमा तीन महत्त्वपूर्ण छ। प्रभुले भन्छ काम सुरु गर, तिमीहरू काम सुरु गर, बहाना नगर। 2 अध्यायको 4 चाहिँ हे देशका सबै प्रजा हो, साहस गर, काम सुरु गर, किनभने म तिमीहरूका साथमा छु। पहिलो कुरो परमेश्वरले आफ्नो प्रेजेन्स हामीलाई दिने प्रतिज्ञा गर्नुभयो। इजरायललाई त्यही भने तिमीहरू यात्रा चाहिँ जाऊ न त, तिमीहरूको प्रेजेन्स छ, त्यसको प्रतीक चाहिँ आगोको ज्वाला र बादलको खाँबा हो। अनि प्रभुले भन्नुहुन्छ तिमीहरू काम गर, तिमीहरूलाई एक्लै म छोड्दिनँ, त तिमीहरूको साथमा छु म। अनि हामीले उहाँको उपस्थितिलाई हरेक सेवाका काममा होस्, आराधनामा होस्, हाम्रो दैनिक जीवनमा होस्, उहाँको प्रेजेन्सलाई हामीले थाहा गर्नुपर्छ। दाउद राजाले त्यही भने तपाईँको प्रेजेन्सले चाहिँ मलाई आनन्दित तुल्याएको छ, मलाई रक्षा गरेको छ। हाम्रो परिवारहरूमा, हाम्रो व्यक्तिगत जीवनमा के परमेश्वरको प्रेजेन्स छ। अनि परमेश्वरको प्रेजेन्सलाई जब हामी थाहा गर्छौँ त्यति बेला हामी खराब बोल्दैनौँ, खराब काम गर्दैनौँ। यदि हामी परमेश्वरको प्रेजेन्सलाई थाहा गर्दैनौँ भनेदेखि हामी त्यहाँ बदमासी काम गर्छौँ, दुष्ट काम गरिपठाउँछौँ। इजरायलको इतिहासमा त्यही छ। राजाहरू जब आए परमेश्वरको प्रेजेन्सलाई भुल्दाखेरि उनीहरूले दुष्ट काम गरे, उनीहरू दण्डित भए। परमेश्वरले आफ्नो प्रेजेन्स भनेको परमेश्वरको प्रेजेन्समा, एउटा ठुलो व्यक्तिको प्रेजेन्समा हामी बडो होसियारसँग काम गर्छौँ। साधारण उदाहरण भन्नुहुन्छ, एउटा स्टुडेन्टहरूलाई मात्रै छोडिदियो भने उनीहरू हल्ला गरिबस्छ क्लास वर्क दिएर चाहिँ टिचर चाहिँ बाहिर गयो भने तिनीहरूले काम गर्दैन, हल्ला गर्छ, बदमासी गर्छ, एउटाले अर्कोलाई खिल्ली ठट्टा गर्छ, हाँसखेल गर्छ। तर टिचरको प्रेजेन्समा उनीहरूले एकदम शान्त भएर काम गरिरहेको छ। आज तपाईँले मेरो परिवारमा हाम्रो व्यक्तिगत जीवनमा प्रेजेन्स अफ गड थाहा गर्नुपर्छ, अनि मात्र हामी उहाँको अनुसार जीवन जिउन सक्छौँ। धेरैचोटि हामी परमेश्वरको उपस्थितिलाई थाहा नगर्दाखेरि हाम्रो जीवनबाट परमेश्वरको विरुद्धमा धेरै कामहरू हुन्छ। त्यस कारण प्रभुले म तिमीहरूको साथमा छु। दोस्रो कुरो, उहाँले आफ्नो प्रेजेन्स चाहिँ किन दिनुहुन्छ? मानिसलाई ढारस र उत्साह दिनको लागि। हामी धेरैचोटि ढाडमा थमथमाएर भन्छ नि, हामी छौँ है, प्रार्थना गर्दैछौँ है भनेर एक प्रकारको ढारस दिने, उत्साह दिने प्रभुले भन्नुभएको छ। परमेश्वरको उपस्थिति त्यहाँ छ भनेदेखि जहाँ अघि हामीले त्यो ढारस दिने, हौसला दिने, आनन्द दिने, उत्साहित दिने, प्रोत्साहित बनाउने, काम गर्ने तुल्याउने कुराहरू। तेस्रो कुरो चाहिँ उहाँले आफ्नो उपस्थिति चाहिँ हामीले सबै काम उहाँप्रति विश्वासयोग्यतासँग, इमान्दारीसँग गरोस् भन्ने हेतुले। दोस्रो कुरो चाहिँ प्रभुले भन्नुभयो सबै साधनहरू सामग्रीहरूको कुनै कमी हुने छैन। प्रभुले भन्नुभयो 2 अध्यायको 8मा, चाँदी मेरै हो, सुन पनि मेरै हो भनी सेनाको परमप्रभु भन्नुहुन्छ। भजन सङ्ग्रह 24:8 या 24:1 हामी त्यही पाउँछौँ।
अनि 1 अध्यायको 8मा प्रभुले भन्नुभयो नि, डाँडा डाँडा उँधो उक्लेर काठपात ल्याएर मेरो भवन बनाऊ, त म त्यसमा खुसी हुनेछु, मेरो महिमा हुनेछ। परमप्रभु भन्नुहुन्छ, डाँडा डाँडातिर जाऊ, तिमीहरू खोज, अब बन्दोबस्त गर, प्रबन्ध गर, जोगाड गर। प्रभुले भन्नुहुँदैछ, किनभने सुन चाँदी सबै मेरै हो। अनि साधनको पनि अभाव छैन। तिमीहरू अनिकाल लाग्यो, शत्रुहरूले सबै लुट्यो भन्ने कुरोमा छौ, तर होइन, जाऊ डाँडा काँडामा जाऊ जहाँ काठपात पाइन्छ। तेस्रो कुरो प्रभुले भन्नुभयो, जब तिमीले काम सुरु गर्छ तिमीहरूमा आशिष हुनेछ। है, हग्गै 2 अध्यायको 18 यसो लेखेको छ, परमप्रभुको मन्दिर जग बसालेको दिन, पुरा कम्प्लिट गर्नु परेन, जग बसालेको दिन अर्थात् 9 महिनाको 24 दिन, अर्थात् अबदेखि उसो तिमीले विचार गर, के अहिलेसम्म भकारी बिउ थन्क्याएको छ, भकारीमा बिउ थन्क्याएको छ, दागको लहरा, नेवारको बोट, अनार र भद्राक्षको बोट अहिलेसम्म फलेको छैन? आजदेखि म तिमीहरूलाई आशिष दिनेछु। जुन दिन मन्दिरको जग बसालियो त्यहाँ दिनदेखि प्रभुले अब आशिष दिने। प्रभुले भन्नु भएन, हेर्छु, हामी को को बेला हुन्छ नि, यो काम कम्प्लिट गर त तब दिन्छु, कम्प्लिट गर त। तर प्रभुले के भन्नु, सुरु मात्रै गर, आशिष दिन सुरु गर्नेछ। यो प्रभुको महानता हो। अनि कोरिन्थीमा हामी देख्छ, पाउलले भन्छ नि, मैले ठुलो ठुलो ज्ञान बुद्धिको कुरा लिएर आएन, साधारण क्रुसको कुरा लिएर आएँ। त्यति बिउ छरे अनि सुसमाचारको बिउ आज मण्डलीहरू खडा भए। पाउलले ठुलो ठुलो प्रचारहरू, ठुलो ठुलो महावक्ता भएर गएनन्, ख्याति प्राप्त वक्ता भएर गएनन्। उनले भने, म तिमीहरूकोमा दर्शनशास्त्रको कुराहरू, थियोलोजीको कुराहरू मात्र होइन, तर तिमीहरूलाई खालि काठमा झुन्डिनु भएको क्रुसको प्रचार गरेँ। प्रियहरू, आज तपाईँले हामीले ठुलो ठुलो कामको प्रदर्शन गर्नु पर्दैन, सानो काम सुरु गर्दा। हाम्रो उखान छ नि गोर्खालीहरू, तलको मानिसहरू, मैदानको मानिसहरू यहाँ आएर सानो बदम बेचेर खुब जीविका सुरु गर्छ, बदम मात्रै बेच्छ। त्यहाँदेखि बिस्तारै बिस्तारै अरू थप्दै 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 समयमा ठुलो दोकान बनाउँछ। किन सानो सुरुले बिस्तारै प्रगति गर्दै लान्छ। तर कोही बेला पहाडबाट चाहिँ ठुलो दोकान बनाउँछ, सोरुम बनाउँछ, बिस्तारै बिस्तारै सुक्दै सुक्दै हराउँछ। प्रभुले भन्छ सुरु चाहिँ सानादेखि हो, एकैचोटि ठुलो हामी काम गर्न सक्छौँ। साना इमान्दारी छ, आज्ञाकारिताको साथ प्रभुले त्यसमा सफल दिनुहुन्छ। प्रभुले भन्छ, जग बसालेको दिन, आजको दिनदेखि म तिमीहरूलाई आशीर्वाद दिनेछु। यसकारण प्रियहरू, हामीले यो पुनर्निर्माणको काम, चाहे घरेलु सङ्गत फ्यामिली डिभोसन होस्, चाहे हाम्रो आराधना होस्, हाम्रो सेवा होस्, हाम्रो विभिन्न अन्य कार्य होस्, हामीले सुरु गरौँ। कहीँ रोकिएको छ भने, कहीँ बन्द भएको छ भने प्रभुले जुन समय सुरु गर्नुहुन्छ त्योदेखि आशीर्वाद दिने प्रतिज्ञा गर्नुभएको छ। प्रभुले वचनद्वारा हामी सबैलाई आशिष दिउँ। पिता परमेश्वर, तपाईँको पवित्र वचन, प्रतिज्ञा अनि तपाईँको नित्य अगुवाईको लागि हाग्गैबाट बोल्नुभयो, मन्दिरको पुनर्निर्माणको काम हुनुपर्छ। अनि जब तिमीहरूले जग बसाल्छौ तबदेखि तिमीहरू आशिषित हुनेछ। धन्यवाद तपाईँको वचन, प्रतिज्ञा अनि तपाईँको महाबन्दोबस्तको लागि। हामी सबैलाई आशिषित तुल्याउनुहोस्, उत्साहित प्रोत्साहित तपाईँले बनाउनुभयो, मौका दिनुभयो, सबैको श्रेय र महिमा तपाईँलाई। रोगी बिमार जति पनि छ अन्डर ट्रिटमेन्ट दबाई पानी भइरहेछ, उहाँहरू सबैलाई चङ्गाइको हातको छुवाई पनि दिनुहोस्। हाम्रो घर घरमा, व्यक्ति व्यक्तिमा तपाईँको आनन्द शान्ति दिनुहोस्। हामीलाई स्थिरता, दृढता र सामर्थ्य आत्माले परिपूर्ण गर्नुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वर पिताको प्रेम, पवित्र आत्मा सङ्गत शान्ति सबै विश्वासीहरूसँग सदा सदा बनिरहन्। आमेन।